फाइलको सुई सोझिँदै सोझिँदै नेपालको राष्ट्रिय भाउजू आरजु राणाका पुगेको, राष्ट्रिय बा उखाने बा केपी ओली कहाँ पुगेको हो। त्यहाँ पुगिसकेपछि वृद्ध अवस्थामा अब हामी जेल जाने भयौँ, जानै पर्यो, प्रचण्डले त हामीलाई हाल्ने नै भयो। राम्रो काम गरेर देश बनाएर देशलाई उज्यालो दिएर, यदि मैले भन्नु खोजेको उहाँ कुलमान घिसिङले खाएको छैन, खाँदैन, केही करोड खायो भने खाओस् नि त। त्यो तपाईँको चाहिँ अरबौँ अरब देशलाई जनतालाई दिएर उसले 2-4 करोड खान्छ अरे, कमसेकम यति त बुझ मान्छे भएर यार। भोट केमा सुरेमा, भोट केमा रुखमा भन्छ, भोट केमा घन्टीमा भन्छ, हामी चाहिँ भोट केमा हँस्या हतौडामा हेर्नु कति लाभ छ क्या कुरा पनि, त्यो पनि गोलाकारभित्र गर्छ।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। उज्यालो बहसमा विशेष त हामीले समसामयिक राजनीति, स्वास्थ्य, खेलकुद, यातायात लगायत विविध क्षेत्रमा चाहिँ रहेका अब्बल र अग्रज व्यक्तित्वहरूसँग छलफल र बहस गर्दै आएका छौँ। आजको बहसको क्रममा हामीले पछिल्लो समय राजनीतिक घटनाक्रमलाई लिएर चाहिँ माओवादी केन्द्रका युवा नेता मङ्गलसिंह प्रजासँग कुराकानी गर्नेछौँ। विशेषतः पछिल्लो समय चाहिँ सरकारको काम कारबाही र अहिले पछिल्लो समय चलिरहेको विषयवस्तुहरू जस्तै यो जुन कुलमान घिसिङको पक्षमा उहाँले खरो रूपमा बोल्दै पनि आउनुभएको छ लगायतका अन्य थुप्रै विषयवस्तुमा यो छलफल, यो बहस हुनेछ। अन्तिम समयसम्म हेरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सुरुमै ढिला नगरिकन आजका मेरा अतिथि माओवादी केन्द्रका युवा नेता जल्दबल्दा प्रखर र खरो व्यक्तित्वको रूपमा हुनुहुन्छ मङ्गलसिंह प्रजा, उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ मङ्गल सर।
नमस्कार, विशेष धन्यवाद विवेक लोप्चनज्यू, मलाई के टाइम दिनुभयो, बोलाइदिनु भयो, आभार प्रकट गर्न चाहन्छु।
सुरुमै तपाईँलाई क्वेसन गर्न चाहन्छु, विशेष त तपाईँले चाहिँ अन्य मिडियाहरूमा पनि होइन म्याक्सिमम् तपाईँले बोल्नु भएको विषय कुलमान घिसिङको पक्षमा तपाईँ खरो रूपमा उत्रनु भएको छ, के कुलमान घिसिङलाई सरकारले हटाउन तयारी गरिसकेको हो र?
यस्तो छ, अहिलेको जब त यो भुटानी बन्धुको सरकार बन्यो, उनीहरूको काम नै त्यो हो क्या, राम्रो मान्छेहरूलाई फालिदिने, तिनीहरूका झोलेहरूलाई ल्याउने होइन। त्यसपछि गएर नै विभिन्न बहाना बनाएर कहिले तपाईँको चाहिँ 8 अर्ब त्यो बिजुलीको बिल नतिरिकन बत्ती छोडिदे भनेको के हो होइन, त्यो के हो?
होइन, फाल्ने कुरो त गरेको छैन नि मङ्गल सर, फाल्ने कुरो गरेको छ र कतिपयले त होइन, फेरि बिल नतिर्ने भनेर त सरकारले नतिर भनेर त आदेश गरेको छैन, 3 महिनापछि तिर्ने भन्ने कुरा गरेको रहेछ नि त।
अनि अनि के 3 महिना पछाडि यदि तिरेन भने चाहिँ कसले तिर्छ त? कि केपी ओलीले तिर्ने कि अहिलेको त्यो के अरे ऊर्जा मन्त्रीको दिपक खड्का भन्ने तपाईँको चाहिँ यो के अरे 6 करोड खाएर छ उसको होइन, ट्रस्टको छ नि, ए के अरे तपाईँको चाहिँ यो के अरे स्काउटको जग्गा भाडामा लिएको 6 करोड तिरेको छ नि त्यसले, हो त्यसले तिर्ने कि या त त्यो तपाईँको संसदीय समिति छ नि एउटा के अरे यो तपाईँको लेखा समिति भनेर छ, हो त्यसको त्यो उसले तिर्ने कि कसले तिर्ने? यदि 3 महिनाभित्रमा तिरेन भने क्या कसले तिर्ने? त्यसैले
उहाँहरूले तिर्ने शर्तमा त उहाँले चाहिँ गर्नुभयो, कुलमान घिसिङले लाइन जोडिदिनु भयो तिर्ने शर्तमा,
तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, नै शर्तमा जोडिदिएको छ, तर तपाईँको चाहिँ हामीले चाहिँ 25 रुपियाँ तिरेन भने होइन, 100 रुपियाँ तिरेन हाम्रो बत्ती काटिदिन्छ। अनि त्यो चाहिँ को हो त्यो? त्यही भएर त्यो केपी ओली या त अहिलेको गठबन्धनसँग, अहिलेको तपाईँको चाहिँ ठगबन्धनसँग यिनीहरूको केही लेनादेना छ। त्यही भएर त्यो गरेको के कुलमान घिसिङले मानेन।
अनि हटाउने कुरै गरेको छैन नि त यो सरकारले त।
हटाउने भनेको त्यो हो क्या, विभिन्न किसिमको बहानामा होइन, कहिले योले कहिले त्योले।
कहीँ छ
अस्ति संसदीय समितिमा त्यो तपाईँको चाहिँ एमाले के एउटा झोले छ त्यहाँको सभापतिमै होइन, लेखा समिति भन्छ त्यसलाई, ओ उसले पुरा बिल ल्याऊ भनेछ, त्यसको कुलमान घिसिङको पालो ए बिल हो भनेर एक ट्रक लगेर गमडाङ्ग खनाइदिएछ। हो त्यसो गर्ने त्यसलाई बिल तिमीलाई दिने होइन नि त, बिल त सम्बन्धित व्यापारीलाई पठाइसकेको छ पहिल्यै, आजभन्दा धेरै पहिलादेखि ए बिजुलीको पैसा तिर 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 भन्दै पठा मान्दै मान्दैन त के भने बिजुली त्यो पनि तपाईँको डेडिकेटेड सिस्टमबाट उसले आफैले बन्द गर्न मिल्ने, त्यो व्यापारीहरूले क्या होइन, आफैले बन्द गर्न मिल्छ, आफैले खोल्न मिल्छ, हो त्यस्तो गरेर दिएको बत्ती क्या तिनीहरूलाई तिर्नु पर्दैन। हामीले यहाँ तपाईँको चाहिँ एउटा नेपाली जनताको छोराछोरीले सामान्य तपाईँको यहाँ काठमाडौँ पढ्न बसेको विद्यार्थीले बत्तीको पैसा तिर्न नसक्ने उनीहरू बिचरा अँधेरोमा एउटा के अरे 5 रुपियाँको मैनबत्ती बालेर पढ्छ उनीहरूले।
कतिपयको धारणा चाहिँ के छ भने कुलमानलाई हटाउने तयारी केही पनि छैन, गाईगुई केही छैन, तर बेकारमा यो आन्दोलन उफ्रियो, यो नेताहरू, यो जुन तपाईँ जस्ता युवा नेताहरूले चाहिँ यसलाई हङ्गामा मचाउन खोज्यो भन्न थालेका छन् कि कतिपयले।
कुलमानलाई हटाउन एक त यिनीहरू चाहन्छ तर सम्भव छैन। यदि कुलमानलाई हटायो भने यो झुलमानहरूलाई टुडी खेलमा लगेर झुन्ड्याइनेछ। यदि राष्ट्र सेवक नेपाली जनताको सच्चा कर्मचारी कुलमान घिसिङलाई होइन तपाईँको चाहिँ हटाउने कोसिस गरे, कोसिस भइरहेछ, यदि हटाइयो भने तपाईँको विद्युत प्राधिकरणको एउटा कार्य समिति भन्ने हुँदो रहेछ, त्यहाँ कति 6 जना कतिजना 2 जनालाई अस्ति नै हटाएको थियो तिनीहरूले, तर उनीहरूले फेरि पायो, राम्रो मान्छेले पाउँछ नि त, फेरि पुनः नियुक्त दियो उसलाई, यहाँको अदालत हुन्छ नि, त्यहाँ गएर म यसरी हटाइदियो भनेर भन्यो, फेरि पायो। त्यही भएर यदि कुलमान घिसिङलाई तिमीहरू देश डुबाउने झुलमानहरूले हटायो भने महाकसम तिमीहरूलाई टुटुडीमा झुन्डाउने नै हो, जनताले झुन्डाउँछ। फेरि भोलि गएर एउटा बङ्गलादेशको अस्ति भर्खर एउटा के अरे महारानी बिचरा वृद्ध अवस्थामा शेख हसिना भन्ने रुँदै रुँदै होइन तपाईँको चाहिँ पसिना झार्दै आँसु खसाल्दै होइन सेनाको हेडक्वार्टरमा रातारात भाग्न पऱ्यो नि। हो त्यस्तै दिन आउँछ आउँछ आउँछ, आउनुपर्छ। अनि फेरि यहाँ कतिपय युवालाई बिचरा केही थाहा छैन, ए यो काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमालेसँग माओवादीलाई दाज्न हुन्छ? माओवादीले त्यत्रो 10 वर्ष युद्ध लडेर तिमीहरूलाई अधिकार दिएर होइन तपाईँको आज यसरी बोल्न सक्ने बनाइदिएर महिलालाई अधिकार दिएको, मधेसीलाई अधिकार दिएको, दलितलाई, मुस्लिमलाई, हरेक जाति भाषा वर्ग क्षेत्रलाई अधिकार दिएको पार्टीलाई नदाज प्लिज। युवाहरू अलिकति सोच यार, अलिक बुझ। आज अरू त अरू माओवादीलाई पनि तपाईँको प्रचण्डलाई पनि माओवादी पार्टीलाई पनि त्यही काङ्ग्रेस एमाले दाजे हुन्छ, जुनले तपाईँको चाहिँ 48 सालदेखि लगातार यो देशको खोला नाला जल जमिन जडीबुटी सबै बेचेर खायो, त्यस्ता पार्टीसँग हाम्रो माओवादीलाई दाज्ने गलत छ क्या।
तर
त्यसरी युवाले बुझ।
अब के फेरि पार्टी चाहिँ जुन खालको तपाईँहरूको पार्टीभित्र नै फुटको कुराहरू आइरहेको छ, यो हल्ला चलाए पनि भन्ने छ एक धारमा, माओवादी के फुट्नै लाग्या हो?
पार्टी फुट्दैन, यो जीवन्त पार्टी हो, यो आफ्नै ऐतिहासिक पार्टी हो, इतिहास बोकेको पार्टी हो, जसले जुन यो माओवादी भन्ने पार्टीले कसैले नगरेको क्रान्ति गरेको देखाएको इतिहास छ। 52 देखि 62 सम्म सशस्त्र युद्ध जनयुद्ध लडेको हो। त्यो तपाईँको काङ्ग्रेसले सक्यो, एमाले सक्यो। झापा आन्दोलन भन्दै 28 सालमा तपाईँको चाहिँ अलिकति केही गुरिल्लाहरू, हामीलाई तिनीहरूले गुरिल्ला भन्दैपछि तिनीहरूको पनि गुरिल्ला रहेछ नि त होइन, 200-300 जना गुरिल्ला बनाएर छ, पुलिसले ड्याम क्याम भाटा हान्थ्यो, कसैलाई गोली हान्थ्यो, कसैलाई होइन तपाईँको जेल हाल्यो, सिद्धो होइन। के के बोली भागेर तपाईँको चाहिँ भारतको नैनीतालमा उको गोड्न गयो, त्यहाँबाट पछि आउँदाखेरि पुलिसले क्र्याप झाप पार्यो, यहाँ ल्याएर कहाँ कहाँ हालिदियो, काठमाडौँमा ल्याएर तपाईँको चाहिँ अँध्यारो सुरुङमा ल्याएर हालिदियो। त्यही होइन तिमीले गरेको, सकेन त के गर्छ त? तर माओवादीले सक्यो, 10 वर्ष युद्ध लडेर देखाइदियो, व्यवस्था उल्टाइदियो होइन, उल्टाइदियो क्या, राजतन्त्र फालिदियो, सिधै त कुरै। अनि त्यो तिमीहरू ए हामी त राणासँग के अरे राणा शासनसँग लडेर आएको, फालेर आएको, हामी त पञ्चायत व्यवस्थासँग फालेर आएको, तिमीले फाल्यो, तिमीले फाल्यो। तपाईँको त्यतिखेर अर्कै थियो फाल्ने मान्छे, तिमीहरूले केही पनि गरेको छैनौ, न लडेको न भिडेको, त्यो नेपाली काङ्ग्रेस मुक्ति सेना बनाएछ। त्यसपछि गएर यो जहाज अपहरण गरेर एउटा हो, अनि त्यसपछि गएर इलाममा गएर एउटा त्यतिखेर साई नेपाल सेनाको, अहिलेको नेपाल सेना भन्छ नाम परिवर्तन गरेको, त्यहाँ गएर एउटा ब्यारेकमा हान्न खोज्यो, त्यहाँ पनि ध्वस्त पारेर पठाइदियो सेनाले होइन। त्यतिको छैन, तिम्रो सकेनौ क्या। हामी त कैयौँ ठाउँमा तपाईँको पूर्वदेखि पश्चिमसम्मको होइन।
तर अहिले पनि जनताको जुन छ नि, अहिले पनि माग के हो भने अहिले पनि म्याक्सिमम् जनताहरू चाहिँ माओवादीले भने जस्तो काम गर्न सकेन, सरकार बिचमै ढल्यो होइन, ढल्नु कारण चाहिँ के त सरकार त्यसो भए?
माओवादीले राम्रो काम गर्दा गर्दै इतिहासमा कसैले नगरेको काम राम्रो काम गरेको, त्यसपछि गएर ठुला ठुला भ्रष्टाचारीहरूको फाइल खोलेको, त्यो फाइलको सुई सोझिँदै सोझिँदै नेपालको राष्ट्रिय भाउजू आरजु राणा पुगेको, राष्ट्रिय बा उखाने बा केपी ओली कहाँ पुगेको हो। त्यहाँ पुगिसकेपछि वृद्ध अवस्थामा अब हामी जेल जाने भयौँ, जानै पर्यो, प्रचण्डले त हामीलाई हाल्ने नै भयो भएर राम्रो काम गर्दा गर्दै बिचरा ती प्रचण्डलाई उत्तानो टाङ लगाइदियो होइन। यो सत्य हो नि, जनताले बुझ, ए बुझ भने अहिले त नयाँ नयाँ भन्ने हुन्छ नि तपाईँको रवि लामिछाने, उहाँलाई पनि गृहमन्त्री बनाएकै हो, उहाँ तपाईँको उहाँ गृहमन्त्री हुँदाखेरि पनि फाइल खोलेको थियो, अन्तिममा तपाईँको चाहिँ फाइल खोल फाइल खोल भनेर बिचरा त्यो अब केही गर्छु भनेर आएको बिचरा रवि लामिछाने मान्नुपर्छ क्या, केही गर्न खोज्नुलाई होइन। बिचरा डङरङ पछाडिदियो। तपाईँको एउटा के हाम्रो गाउँतिर खेतको त्यो उतिर एउटा के भोटी माछा हिले माछा भन्छ क्या, झ्याप्स मात्र चिप्लो हुन्छ, ब्याङ पछाडेर ठरे जान्छ क्या, त्यस्तै गरेर बिचरा रविलाई उत्तानो टाङ लगाइदियो। त्यही भएर रविजी र रविजीको समर्थकहरू यो केपी ओली जस्तो हेर्नुहोस्, यो धुन्धुकारी यो देशमा कोही पनि छैन, कोही पनि छैन क्या। भएको त तपाईँको हुँदा खाँदाको तपाईँको संविधान त के अरे उ छ नि तपाईँको संसद नै उ गरिदिन्छ, विघटन गरिदिन्छ उसले, उसले गरेको सबै ठिक भनिदिन्छ। उसका छोराहरू फेरि good luck I love you KP बा भनिदिन्छ त जे गरे पनि। त्यही भएर मैले अलिक ख्याल गर, कुन दिन तिम्रा बाले बाबु यहाँ आइजे भन्ला, अनि ल यहाँ बस त भन्दैला, मुख आ गर भन्दैला, मुखमा तुरुक्क मुद्दा पनि गुड लक कति मिठो मुत्यो त बा नभन, त्यस्तो स्थिति नहोस् क्या। यो भेडा पनि हो
होइन, यति साह्रो त भन्नु नहुने हो तपाईँले।
नै, तिनीहरूले त्यस्तै गरेर देखाउँछ त जे कम हामी त भन्नु नि त प्रचण्डले के
होइन, तपाईँले विपक्षमा रहेर प्रतिपक्ष दल भएर त तपाईँको युवा नेता भएको कारण यस्तो भन्नुभयो होइन, फेरि तपाईँहरू एमालेसँग सहकारी हुँदाखेरि त ओलीको त गुणगान गाउने होला नि तपाईँले।
एमालेसँग अब सहकार्य लगभग समाप्त भयो। अब उनीहरूले सोचेको होला अब काङ्ग्रेस एमाले मिलिहाल्यो, यो माओवादी सिधै बनायो होला। तिमीहरू 52 सालमा नि मिलेको होइन, तिमीहरू मात्रै मिलेको, राजा पनि थियो त्यतिखेर, एकतिर राजा, तिमीहरूको प्रधानमन्त्री 52 सालमा प्रधानमन्त्री को थियो? अहिलेको शेरबहादुर देउवा हो। अब ऊ पनि हुनेवाला छ क्यारे फेरि, त्यो त अब पछि देख्ला। आज अन्तलाई भन्नु खोजेको आज तिनै थियो सबै मिल्दा यहाँको चोर फट्टा गद्दा देश लुटेरा बेचुवा होइन देशी विदेशी पुरै मिल्दा त हामीलाई सकेनौँ। अनि हामी मिल्यो भने के हुन्छ? अस्ति नै प्रचण्डले भन्नुभएको थियो नि, के हुन्छ?
तिमीहरूले त मेरो टाउको मूल्य थोक्यो होइन, के भयो त? लडेर देखायो हामीले। तिमीहरू जाँदा हान्न त्यहाँ प्रतिकार गऱ्यौँ, तिमीहरू गाउँ गाउँमा गएर तपाईँको चाहिँ हाम्रो चेलीबेटीलाई बलात्कार गर्न खोज्यौ, तिमीलाई हामी खुक्री हानेर पठाइदियौँ। सत्य हो नि हो त, तिमीहरूले सकेनौ त। त्यसैले जतिसुकै मिला हामी 84मा सबैभन्दा यो देशको ठुलो पार्टी बन्छौँ 84मा।
त्यसको आधार के हुनु पर्यो?
अब म तपाईँलाई भन्दैछु, 1 2 3 आधार हेर्नुहोस्।
आधार त चाहियो नि।
1, यो देशमा आमूल परिवर्तन ल्याउन युद्ध लडेको पार्टी माओवादी हो। 2, यो देशमा जति पनि विकासको मूल फुटेको छ त्यो माओवादीले ल्याइदिएको। आज 3, आज लोड सेडिङ अन्त्य भएर बिजुली अरबौँको बिजुली बेचेको माओवादीले हो, होइन? ए महिला हो, तिमीहरूलाई अधिकार दिएको हामीले हो, माओवादीले हो। तिमीहरू जुरुक्क उठ, फेरि त्यही काङ्ग्रेसको झोली भएर बस्छ, एमालेको झोली भएर बस्छ। तिम्रा छोराछोरीहरू तपाईँको चाहिँ ब्याचलर डिग्री पढ्दै सर्टिफिकेट सिरानी मुनि आएर विदेशतिर भेडा चराउन जान बाध्य हुनुपर्छ नि। ख्याल गर, आज हामीले बिजुली बेच्ने स्थितिमा आएको देशलाई श्रीलङ्का बनिसकेको स्थिति देशलाई आज 20 खर्ब यो राज्यको ढुकुटीमा जम्मा गरिदिएको कसले? हाम्रै माओवादी नेतृत्वको सरकारले। हरेक गाउँ गाउँमा हेर, आज माओवादी आएको जम्मा 17 वर्ष हो। अनि यहाँ के भन्छ हामीलाई, ए यो अलि नयाँ भन्ने वालाले माओवादी काङ्ग्रेस एमाले यिनीहरू जम्मै यस एउटै हो, एउटै होइन भने हामी छुट्टै हो, छुट्टै धातुले बनेको पार्टी हो हाम्रो पार्टी। आज हेर्नुहोस् त, गाउँ गाउँमा माओवादी आयो नि, सब चोर फटाहरू जम्मै सुध्रियो, उनीहरूले नि राम्रो गरेर ठिकै हो नि त। आज हरेक वडा वडामा, टोल टोलमा, गाउँ गाउँमा, तपाईँको चाहिँ सहर सहरमा पुरै विकासको लहर फुटेको छ, फुट्यो नि। आज माओवादीले सुरुवात गरेको यो काठमाडौँको बाटो फराकिलो बनाउने काम सुरुवात गरेको थियो। आज हामीलाई त्यतिखेर त आतङ्ककारी भनिदियो, तर आज त्यसैलाई निरन्तर दिएको छ बालेन शाहले, हो नि, बालेन शाहले गरेको छ नि, राम्रो काम हो नि। तर उसलाई आज गुड लक भन्छ, हामीलाई त्यहाँ ब्याड लक भन्थ्यो पहिला, होइन? त्यही भएर यो समाज पनि त्यस्तो किसिमको छ। त्यही भएर हरेक चारैतिरबाट हेर्दा यो देशको सबैभन्दा देश बनाउने क्रान्तिकारी पार्टी माओवादी हो। 1 हो, 2 हो, 3 हो। अब 84मा सबैको मासु भात खानु, पैसा दिए पैसा पनि लिनु, एमाले काङ्ग्रेससँग यस्तै भ्रष्टाचार गरेको पैसा अरबौँ खरबौँ छ, सबै खानु, झोले नबन्नु, झन्डा पनि तिनीहरूको झन्डा पुरै तपाईँको घरैभरि चारै कुना होइन कोणमा राख्नु, तर भोट माओवादीलाई दिनु। तपाईँले 32 सिट र 12 लाख दिँदाखेरि आज राम्रो काम गर्दा गर्दा ढालिदियो, हामीसँग बहुमत छैन, ढालिदियो। संसदीय व्यवस्थामा होइन तपाईँको जसको बहुमत पुग्छ त्यसले सरकार चलाउने हो, हाम्रो पुगेन, हामीलाई ढालिदियो। अब तपाईँ 84मा हामी लगायत अन्य तपाईँको चाहिँ हामीसँग मिल्ने को को आउँछ, राष्ट्रलाई माया गर्ने क्रान्तिकारी पार्टीहरू आउँछ, उसलाई मजाले अरूको खाँदै हामीलाई भोट हाल्नुहोस्। अनि 5 वर्षमा देश बन्छ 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 बन्छ। यदि बनेन भने मङ्गलसिंह प्रजाले तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, यदि यो देश बनायो भने माओवादीले बनाउँछ हो, हाम्रै पार्टीले बनाउँछ, नत्र यो देश कहिल्यै बन्दैन। फेरि यो देशमा ढिलो जाने युद्ध हुन्छ हुन्छ हुन्छ। अर्को मान्छे जन्मिन्छ, फेरि डाइनामिक क्षमता भएको भर्खरको युवा होइन, मैले गर्छु भनेको छैन, मैले प्रचण्डले गर्छ होइन, अब गर्दैन होला हो, तर कोही न कोही आउँछ, मान्छे हेरेर बस्दैन। सबै तिमीहरू खाने घिच्ने, तिमीहरू चाहिँ अरबौँ खरबौँपति बन्ने जनताहरू भोकमरी होइन। तपाईँको एउटा सामान्य ट्याप के अरे टाउको दुख्दाखेरि ज्वरो आउँदाखेरि ट्याब्लेट क्याप्सुल खाने पैसा छैन जनतासँग छ, अनि छोड्छ। देख्नु भने आज अहिलेको तपाईँको चाहिँ यो के अरे अहिलेको काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ यसलाई हेर्नु त, ए पुरै मान्छेले गाली गरेको, त्यही पनि के हेरेर बसेको खुरुक्क के अरे राजीनामा दिइदियो त म त।
अब हेर्नुहोस् त, यो जुन कुलमान घिसिङलाई अख्तियारमा उजुरी पर्यो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
पऱ्यो।
रमेश खरेलले हाल्नु भएको छ, पूर्व डिआइजी
रमेश खरेल भन्ने मान्छे पूर्व प्रहरी डिआइजी, आज उसलाई पनि मान्छेले गाली गरेर मार्न लाग्छ। गाली मात्रै गरेको कुन दिन अरू के के गर्छ, के भएको तिमीलाई कस्तो यो उल्टो बुद्धि कहाँबाट आउँछ?
होइन, उहाँले प्रमाणसहित चाहिँ अख्तियार मुद्दा हाले भन्नुभएको छ उहाँले।
अख्तियारमा के छ त? अनि मैले एउटा कुरा भन्थ्यौँ, राम्रो काम गरेर देश बनाएर देशलाई उज्यालो दिएर, यदि मैले भन्नु खोजेको उहाँ कुलमान घिसिङले खाएको छैन, खाँदैन, केही करोड खायो भने खाओस् नि त, तेरीमा फट मैले दियो होइन क्या,
होइन, उहाँले चाहिँ खाने कुलमानले खाए पनि केही हुँदैन।
यत्रो तपाईँको चाहिँ अरबौँ अरब देशलाई जनतालाई दिएर उसले 2-4 करोड खान्छ अरे, कमसेकम यति त बुझ मान्छे भएर यार, अनि के भोग भोग काम हुने उसले? मैले भने उसले खाँदैन खाँदैन। अनि तिमी मैले के अरे तपाईँको चाहिँ यो के अरे के अरे गरे बापत कति 20 लाख रुपियाँ लिएको भन्दै थियो हो, तपाईँको चाहिँ यो के अरे सुराकी भत्ता भन्दो रहेछ, भत्ता त्यही पनि बुढीको नामबाट खाइदिएछ।
सुराकी बापत
त्यो हालिदिइसक्यो अहिले राष्ट्र सेवक युवराज सफल भन्ने उसको फेसबुक छ के अरे, उसले हालिदिइसक्यो
फेरि अख्तियारमा युवराज सफलले मुद्दा हालेको छ।
हालिदिइसक्यो हालिदिइसक्यो। त्यही भएर बिचरा त्यो युवराज सफल भन्ने मान्छेले माओवादीको मान्छेलाई पनि छोड्दैन, काङ्ग्रेसको, एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको कसैलाई छोड्दैन उसले। तर उसलाई बिचरा गालीको कोही आउँछ, कोहीलाई कोहीले काट्छु गोली हान्छु बिचरा कति, तर ऊ मान्छे वास्तवमा राष्ट्र सेवकै रहेछ क्या, त्यही भएर नामै राष्ट्र सेवक भनेको छ उसले होइन। कसलाई छोड्दैन, के छोड्ने, बेकारमा खायो भने हानिहाल्ने। माओवादीको कोही छ भने उसलाई पनि ठोक ठोक्दै हुन्छ युवराज सफल हान्थ्यो, किन खाने?
खाने तिमीहरू घिच्ने, अनि हामी चाहिँ यहाँ दिँदै लडेको लडे मरेको मरे तिमीहरू घिचेको चाहिँ ठोक्देऊ हान्देऊ साथ सपोर्ट बिस्तारै तिमीलाई अहिले छ नि, अहिले उसलाई आउँदैन नि त्यतिकाले उसलाई बिचरा ओहो यो वास्तवमा ठिक।
अब दोषी देखियो भने के हुन्छ? कुलमान घिसिङ,
कुलमान घिसिङलाई यो त अहिलेको यो तपाईँको चाहिँ डिआइजी के नाम रमेश खरेललाई मुद्दा हाल भनेर अहिलेको प्रधानमन्त्री केपी ओलीले खटाएको हुनसक्छ।
रमेश खरेल,
एक त्यहाँ हाल्दै गएर
उहाँ त रासोपा आफ्नै पार्टीबाट चाहिँ पार्टीबाट छोडेर उहाँ रासोपामा जानुभएको थियो। रासोपाबाट हारिसकेपछि उहाँ फेरि
दुवै ठाउँमा पहिला आफ्नो पार्टीमा चुनाव लड्यो, जमानत जफत भयो हो, लगभग त्यस्तै होला। त्यसपछि फेरि के अरे उता के अरे बाह्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव जित्ने, त्यहाँ पनि जमानत जफत भयो।
बाह्रमा
तिम्रो त त्यतिकै भएर जमानत जफत, यस्तै नहुने काम गर्दो रहेछ तिमी। हामी यति राम्रो देशको निम्ति बोल्दाखेरि जनताको सत्य पक्ष बोल्दा त हामीलाई उस्तै परे भोट दिँदैन, तिमीले केही गरेको छैनौ, डिआइजी हुँदाखेरि कम खारेछ। यहाँ तपाईँको चितवनमा के अरे प्रहरी के गर्दाखेरि त्यहाँनिर होइन भर्ना गर्दाखेरि पनि तपाईँको थोरै नम्बर ल्याएकोलाई माथि पुऱ्याउँदै पैसा खाँदै खाएको भन्ने छ, हामीलाई त आउँछ नि अलिअलि, हामी त प्रमाण बिना केही पनि बोल्दैनौँ होइन। त्यो अनि त्यसपछि गएर यो के अरे अनि केपी ओलीले खटाएको मान्छे हो, हुनसक्छ फेरि हो भनेको छैन मैले, हुनसक्छ, किनकि त्यस्तै फटाइ मात्रै काम गर्छ। त्यो
होइन, मुद्दा हाल्ने बित्तिकै उहाँले चाहिँ तपाईँहरूले चाहिँ किन केपी ओलीलाई भन्नुहुन्छ?
बिचरा एउटा के अरे राम्रो मान्छे कुलमान घिसिङ कहाँबाट आएको, त्यसलाई हेर्नु त कस्तो कस्तो यो झुलमान हुलमान बहुलामान होइन तपाईँको चोरमान ठगमान लुटमान हो सबै मिलेर क्या संविधान बिचरा कहिले आएको त पुरा प्रश्न सोधेको छ है, किन त्यो त्यो त्यसको के अरे बत्ती काटेको होइन, छोडिदेऊ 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 तुरन्त छोडिदिइहाल, ए के हो यो, तेरो बाउलाई छोड्ने हामीलाई त छोड्दैन यहाँ 25 रुपियाँ पहिला होइन। जनताले यार जब 100 रुपियाँ तिरेन भने बत्ती काट्छ भने तिर्नु पर्दैन, 8 अर्ब तत्काल तिर्ने, बाँकी त्यो 22 अर्ब कति छ त्यो पनि तिर्दै जाने, बल्ल बत्ती बाल्ने। 3 महिनाभित्रमा यदि तिरेन भने 3 महिनाभित्रमा तिर्छ भनेको छ, यदि तिरेन भने केपी ओलीको घर बा बालकामा जाने, त्यहाँबाट लिने पैसा। अहिलेको ऊर्जा मन्त्री दिपक खड्का तपाईँको चाहिँ यो के अरे स्काउटको जग्गा हटाएर बसेको 6 करोड भारत तिरेको छैन, मुद्दा हालिसक्यो उसलाई पनि हालिदिइसक्यो स्काउटले, तिर्नु पर्दैन। आफूको आफ्नो ज्यानमा यत्रो तपाईँको चाहिँ हात्ती हिँडिरहेको छ, भैँसी हिँडिरहेको छ, अर्काको ज्यानको जिम्मा क्यार बस्ने तिमीहरू। अहिलेको मन्त्री हेर्नु कता छ? अहिलेको केपी ओली नेतृत्वको सरकारमा मन्त्री बन्नको निम्ति योग्यता के थाहा छ? एक, भ्रष्टाचार गरेको हुनै पर्ने हो। दुई, तपाईँको चाहिँ विभिन्न किसिमको काण्डमा मुछेकै हुनै पर्ने।
होइन, सबैजना मुछेकै छन्
सब हेर्नुहोस् त, म दिउँ एउटा दिउँ त मलाई दिउँ। प्रधानमन्त्री गिरिबन्धु टी स्टेटको 340 बिघा जग्गामा उसको नाम आएर छ, ऊ जेल जानेवाला थियो। दुई, तपाईँको चाहिँ अहिले यो के अरे तपाईँको चाहिँ यो के अरे गृहमन्त्री रमेश लेखक, यो तपाईँको चाहिँ यो के अरे यो पनि तपाईँको चाहिँ राष्ट्रिय भाउजूको जेठो देवर हो होइन, आफ्नो भाउजूलाई बचाउनको निम्ति हो। यहाँ त तपाईँको बाल मन्दिर भन्ने जग्गा रहेछ, धेरै वर्ष अगाडि खाएको। यहाँ तपाईँको काठमाडौँ क्षेत्रमा एउटा छ नि, उनी मन्त्री छ अहिले होइन, तपाईँलाई थाहा छैन हो? 2 कि 1 को कति छ नि हो, त्यो तपाईँको चाहिँ प्रकाशमान सिंहको के अरे हो, गणेशमान सिंहको छोरा हो, प्रकाशमान सिंहको बहिनी हो कि दिदीको नाममा त्यो बाल मन्दिर हानेको छ, त्यो बचाएर त्यही मान्छे मन्त्री छ।
हो।
अनि त्यत्रो तपाईँ भुटानी शरणार्थीमा नाम जोडेको छ, त्यही मान्छे तपाईँको कहाँको मन्त्री? परराष्ट्र मन्त्री, विदेश मन्त्री। भुटानी शरणार्थी बनाउँदै पठायो, ठ्याक्कै मिलाउन क्या, केस मिलाउनलाई त्यो अनुसारको मन्त्रीको पद बाँडेको छ। अर्को तपाईँको अर्थमन्त्री बालाटारको जग्गा खाएको मान्छे विष्णु पौडेल, जसलाई रूपन्देही क्षेत्र नम्बर 2 कि 3 मा घन्टीले ढालिदिइसकेको थियो, रातारात कहाँबाट त्यो आयो, त्यहाँ पनि के सेटिङ गुल्टिसकेको थियो भने अब गुल्टिन्छ, अब गुल्टिन्छ, यिनीहरू पत्ता सफाइ हुन्छ होइन। त्यो मान्छे पनि के छ, बालाटारमा जोडिएको छ हो। अन्य अन्य भने त तपाईँ अहिले भने नि ऊर्जा मन्त्री दीपक खड्का होइन, स्काउटको होइन, नेपाल स्काउटको जग्गामा तपाईँको चाहिँ होगट के के त्यहाँ होला गरेको होला नि हो, त्यहाँ 6 करोड पैसा तिरेको छ नि, त्यो पनि छोडेन त्यसले, त्यसलाई मुद्दा हाल्नु गइसक्यो स्काउटले, त्यो पनि काण्डमा मुछेको। हरेक मान्छे एउटा एउटा काण्डमा। अनि त्यहाँ अरू होइन त अलिक प्रदेश मन्त्री भएछ को कोही मान्छे काटेर आएको, खोडा हानेर आएको हो, कोही तपाईँको चाहिँ के अरे मान्छे पोलेर आएको होइन, कोही तपाईँको चाहिँ बलात्कार कार गरेर आएको मान्छेको छोरीहरूलाई बुढी, त्यस्तो मान्छेलाई बनाएको छ भने। त्यही भएर फेरि तिनीहरूका त्यो झोलेहरू गुडलक गुडलक भन्छ। अनि मैले यदि कहिलेकाहीँ भनिरहेको छु, यदि यो देश श्रीलङ्का जस्तै बन्यो भने, तपाईँको चाहिँ बङ्गलादेश जस्तै बन्यो भने होइन, अफगानिस्तान जस्तै बन्यो भने तिम्रा नेताहरू त हेलिकप्टरमा भागि नै हाल्छ। अब माथि हान्नलाई अब विभिन्न किसिमको हतियारले हान्ने पनि भेट्दैन, मैले भन्नु खोजेँ क्या। पछि तिमीहरूले धोबी पिटाइ हाने, तिमीहरूले हनुमानहरूले हो, जोडेहरूले गाउँगाउँमा त छ नि त हनुमान त।
होइन, अझै यो क्रान्तिको कुरा तपाईँ नगर्नुहोस्, यो अझै त्यो हिंसात्मक कुरा भयो यो त।
यो क्रान्ति होइन नि, नै शान्तिपूर्ण आन्दोलन मान्छेहरू नि त देख्नु होइन, मान्छे वाक परेपछि तपाईँहरू त अहिले केपी ओली, अनि त्यो तपाईँको शेरबहादुर देउवा होइन, या त कुनै यो के अरे यो तपाईँको चाहिँ काठमाडौँ मुसिएको मन्त्री बोलेको यसो हेरेको त तेरीमा चोर साला होइन, तपाईँको चाहिँ यो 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 अला छिना यो हेर्नु त के के बोले प्रधानमन्त्री यहाँ कति घटना भयो, ए तपाईँको जहाज दुर्घटना
होइन, प्रधानमन्त्री हुनसाथ चाहिँ दुर्घटना हुनु त एउटा संयोग हुनसक्छ नि त।
नै संयोग हुन सक्छ, तर मान्छे पनि कोही कोही हुन्छ त्यस्तो खालको हुन्छ नि त। अब कोही कोही देशले चाहेकै हुँदैन होइन, अरू त अरू तपाईँको हामी के अरे अब धर्म मान्छौँ, कर्म मान्छौँ होइन, मान्छौँ नि त, कोही कोही कोहीले भगवान् पनि मान्छ, उनीहरूले चाहे नचाहेको मान्छे प्रधानमन्त्री भइदियो, रातारात दुईवटा बस गायब, फेरि यहाँ प्रचण्ड प्रधानमन्त्री थियो भन्छ कोही कोहीले, होइन नि, त्यो दुईवटा बस गायब हुनुभन्दा अघिल्लो दिनमै तपाईँको चाहिँ काङ्ग्रेस र के अरे एमालेको बिच सहमति भइसकेको छ हो।
अनि यो दोष पनि केपी ओलीले जान्छ
होइन, यो तपाईँको विपदको कुरा होइन, तपाईँको चाहिँ आगो लाग्ने कुरा त्यो, तर यिनीहरू आएपछि भयो त। तर 72 साल थियो भने त यिनीहरू पहिला के अरे 72 सालमा के अरे तपाईँको चाहिँ प्रधानमन्त्री को थियो, के पनि थियो, भूकम्प गइदियो गएन कति मान्छे। यो त सत्य कुरा हो नि त। मैले भन्नु खोजेको यो मान्छे प्रधानमन्त्री भएर यो चाहिँ यस्तो भयो, तर मान्छे पनि हुन्छ नि त, मान्छे कस्तो कस्तो संयोग हो यो, अचम्म छ त यो। जब जब ऊ हुन्छ अहिले त आएको होइन नि तपाईँको यो के अरे हैजा कि के पनि आइरहेछ अहिले, आइरहेछ नि
होइन? हैजा आउनु पनि त ओलीले कारण गर्दा हो त, प्रधानमन्त्री केपी ओलीले गर्दा हो र?
नै, उसले गर्दा होइन भने, तर कस्तो संयोग हो यो। यसो भाग्य जता फेरि भाग्य हेर्ने मान्छे यहाँ त फेरि जम्मै पैसा आएर हेरिदिन्छ, त्यो त हेर यसो एकचोटि तिमी प्रधानमन्त्री बनेपछि किन यस्तो भइरहेको छ, हरेक ठाउँमा क्षति भएको छ, हरेक ठाउँमा उ भएको छ होइन। तपाईँको चाहिँ त्यहाँनिर हेर्नु त त्यहीँ तपाईँको यत्रो यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमै राति ए तपाईँको चाहिँ रातारात मान्छे बङ्गलाङ तपाईँको जलेर मर्न पऱ्यो। दुईवटा बस हेर्नु, त्यत्रो बस अहिलेसम्म भेटेको छैन, बुझ्नुभयो। जुन इन्डियाबाट फेरि अर्को त्यो आथो गएर त्यहाँको त्यो के अरे अब तालिम प्राप्त मान्छेहरू होइन, अब उनीहरू पनि अहिलेसम्म चुम्बक बोकेर आएछ दुईवटा होइन, चुम्बकै गायब भयो, चुम्बक क्या, चुम्बक कति 20 किलो कति चुम्बक चाहिँ भेट्यो, तर बस भेट्दैन भने कस्तो अचम्म हो यो, त्यत्रो बस कहाँ लगेर हालिदिएको थियो होइन।
फेरि भेट्यो नि त चुम्बक त।
मैले भनेको यो विपद, यो बाढी पहिरो होइन, तपाईँको चाहिँ भूकम्प, मैले त्यस्तो, तर संयोग होइन यो। अनि पहिला किन नआएको नै, त्योभन्दा अगाडि त धेरै झन् ठुलो पानी परिरहेको थियो, के गरिरहेको थियो, त्यति ठुलो त दुर्घटना भएन त यार, भएन, यो सत्य कुरा हो क्या।
अनि भनेपछि तपाईँले केपी ओली चाहिँ प्रधानमन्त्री भइसक्नु भएपछि सङ्कट आयो देशमा भन्नुहुन्छ।
धेरै क्षति भयो, देशमा सङ्कट आइपर्यो तपाईँको, अरू त अरू तपाईँको यो के अरे अब विभिन्न किसिमको बाढी पहिरो होइन विभिन्न आउँछ नि, अब उसले पनि खासै उसलाई राम्रो मानेको देखेन होइन, विपदै विपद, जता पनि विपद, हैजा आइदियो, यतातिर तपाईँको चाहिँ जहाँ दुर्घटना भयो। अनि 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 अस्ति कसले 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 के भन्थ्यो, एउटा के अरे भिडियोमा आएको थियो, एउटा के अरे अलिकति आधा पैसा जस्तो मान्छेले होइन केपीलाई यति गाला गरिरहेको थियो कि तपाईँको चाहिँ देखिस् त प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यस्तो त के अरे कहाँ कहाँ के के भयो भन्थ्यो, तेरो बाउ प्रधानमन्त्री हुँदाखेरि देखेँ त त्यहाँनिर त्यत्रो जहाँ दुर्घटना भयो त झोलेलाई पनि त्यहीँ लगेर पोल्न पनि भन्दै थियो। म होइन म छ नि उसले गर्दा यस्तो भएको भनेको होइन, तर धेरै मान्छे छ नि, मान्छे हेर्छौ नि त यो देशको महाकाली सम्झौता गर्ने यिनीहरू हो। अहिलेको शेरबहादुर देउवा र केपी ओली, शेरबहादुर देउवा प्रधानमन्त्री थियो अनि एमालेको यही थियो, तपाईँ चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओली थियो होइन, त्यो थियो। र हेर्नुहोस् यो फेरि यिनीहरू प्रधानमन्त्री पनि भन्छ। 52 सालदेखि अहिलेसम्म तपाईँको चाहिँ यो अमेरिकामा राष्ट्रपति दुई कार्यकाल खाएर 8 वर्ष खाएर पनि 4वटा राष्ट्रपति फेरिसकेको छ। जर्ज डब्लु बुसदेखि लिएर होइन तपाईँको चाहिँ बिल क्लिन्टन विभिन्न किसिमको छ नि, 4 राष्ट्रपति फेरिसक्यो, बाराक ओबामादेखि लिएर कति फेरि होइन। 52 सालमा यिनै प्रधानमन्त्री थियो केपी ओली, ए के तपाईँको शेरबहादुर देउवा, फेरि यिनी 21 सालमा प्रधानमन्त्री। अनि मान्छेले हान्दैन, अब हान्दैन,
अब भनेपछि युवाहरू तपाईँहरू जाग्नुहुन्छ। अब
जाग्नु परेन भने जागिसक्यो। हामी साबुन साँझमा जागेको छौँ। मैले एक दिनमा 100वटा स्टार्टअप लेखेको लेखेको छु, मैले 100वटा पुऱ्याउनु पर्छ, किनकि मेरो त कर्तव्य हो, 100वटा गरिकन हाल्छु म। किन थाहा छ? व्यथिति विसङ्गति तपाईँको चाहिँ अन्याय अत्याचार भ्रष्टाचार
तपाईँले फेसबुक स्ट्याटस हाल्दैमा व्यथिति हट्ने भयो।
नै हानेको हाने गर्नुपर्छ। मैले मात्रै होइन, तपाईँहरू जस्तो मिडियाले बोले बोले गर्नु पऱ्यो, ठोकै ठोकै गर्नु पऱ्यो। अनि यहाँको तपाईँको चाहिँ प्रहरी आदेशमा चल्ने प्रहरी हुन्छ नि, त्यो प्रहरीले बुझ्नु पऱ्यो। तपाईँको चाहिँ देशको पक्षमा जनता पक्षमा गएर आन्दोलन गर्दा त्यहाँ गएर भाटा हान्ने, असुरी ग्यास हान्ने, रबरको गोली हान्ने, उस्तो गोली हान्ने, त्यो नगर। यस्तो त फट्ला छोचोरको आदेशमा हुन्छ हुन्छ। तिमी पनि आउने पछि घरमै गाउँमा जाने हो, यहाँ काठमाडौँ सबैको घर छ छैन नि, मिल्नुपर्छ। तिमी हामी लड्ने होइन, भिड्ने होइन, तर यो देशलाई बिगार्ने भ्रष्टाचार सरकार फालिदेऊ न होइन। यिनीहरूको आदेश किन मान्ने? अनि के भन्छ फेरि यो प्रयोग साथीहरू होइन, मैले यसो बुझ्छु, अरे यार हामी त सरकारी नुन खाएको मान्छे हो, आदेश अरे यार सरकारी नुन त खायो, तर त्यो नुन के अरे जनताको खुनबाट पसिनाबाट आएको भए थाहा छैन? जनताको खुन पसिनाबाट आएको पैसा हो त्यो। सरकार त भोलि एबिसी काले रामे होइन च्यामे अब त्यसले गोरे जो पनि आउँछ नि, तर कस्तो कस्तो खालको यसले आदेश दियो? तपाईँको कमान्डर, तपाईँ एउटा के अरे इन्सपेक्टर हुनुहुन्छ, तपाईँको कमान्डर डिएसपीले तपाईँलाई कुन किसिमको आदेश दिएको छ सोच क्या? त्यसले हनुमान भएर झोले भएर दिएको छ कि त्यसले राष्ट्र सेवक प्रहरी भएर दिएको छ होइन? त्यो हेर न, हेर्नु परेन।
अनि हामी गयो हान्निहाल्छ भाटा। अनि मैले भनेको अब त्यो अब हान्छ भाटा, आन्दोलन गरे नि भाटै हान्छ कि त लाखौँ आउनु पर्यो। त्यही किसिमको तपाईँको चाहिँ उपचार व्यवस्थाहरू, यहाँ बस्ने खानेहरू सबै कुरा लाख आएर यहाँ तपाईँको घेराउनु त अनि हान्छ, हान्न सक्छ। प्रहरी कतिजना छ? करिब 50,000 हो। तपाईँको सेना त अब सिधै परिचालन हुँदै हुँदैन, 1 लाख चाहनुहुन्छ। अब सशस्त्र प्रहरी त्यही तपाईँको चाहिँ 20-25 हजार होला, 30-35 हजार के छ, 1 लाख मान्छे आइपुग्छ। युवा युवतीहरूको अलिक डेङ्गु आउनुपर्छ। अनि उनीहरूलाई पहिला भन्ने, तिमीहरू आफ्नो ड्युटी गरे जस्तो गर होइन, हामी आफ्नो आन्दोलन गर्छौँ होइन, गर्ने कुरा झ्याप पार्नुपर्छ। अब काम छैन त कामै छैन भने। अनि त्यसपछि यो सिंहदरबार बालुवाटारमा बस्ने ती ठग महाराजाहरूलाई फाल्नै पर्छ, किनकि ठग हो नि त। देख्नु भएन, रातारात गठबन्धन गरेर तपाईँको चाहिँ के भने खोइ त एउटै काण्डको बेचन झा चाहिँ तपाईँको चाहिँ अहिले के अरे पहिलाको सरकारले पक्रेको, अहिले अस्ति एउटा के अरे जेल चलाउनु भएको हो। तर त्यही काण्डको मुख्य नायक पैसा दिनेवाला चाहिँ जेलमा पुग्यो, पैसा खन खन लिनेवाला चाहिँ परराष्ट्र मन्त्री कहाँ पुग्यो? इन्डिया पुग्यो, प्लेनमा चढेर। एउटा जेलमा एउटा प्लेनमा, कस्तो अचम्म हो यो।
होइन, उहाँसँग पनि त अब दोषी नदेखिएको खण्डमा उहाँलाई पनि त अनुसन्धानको दायरामा तान्ने कुरा होला नि त यो सरकारले।
खोइ त तानेको भने तान न तान क्या, छोड्दो क्या। अब हाम्रो माओवादीले प्रचण्डले बिच आफ्नै पार्टीको उपाध्यक्ष कृष्णबहादुर मराएर छोडेन। कम पुरानो मान्छे त उहाँले तपाईँको चाहिँ यो माओवादी युद्ध लड्नुभन्दा अगाडि नै तपाईँको चुनाव जितेको रहेछ त्यतिखेर, अरू कहाँ रोल्पा कताबाट होइन, हो कि होइन? तपाईँलाई थाहा होला। अहिलेको मान्छे हो त उहाँ, केपी ओली भन्दा पनि पुरानो मान्छे क्या, त्यो उसलाई त छोडेन। अब नाम आएको भन, फोनमा बोलेकै भरमा क्या, अब उसको छोरालाई त छोडेन सुनको विषयमा के के विषयमा, तर गरेको होइन फेरि। अनि हाल न हाल, जम्मालाई हालिदियो क्या, के खा अरे कमसेकम मर्ने बेलामा त अलिक राम्रो काम गरेर मर यार, यति त सोच। 72 वर्ष भइसक्यो केपी ओली, अब तपाईँको सेवादेव 78 79 वर्ष भइसक्यो। हामी त उनीहरूको डेट पनि हेर्छौँ, कति छ हो मान्छेको बाँच्ने, के 212 वर्षमा मान्छे बाँच्छ? छैन नि त। अब मर्ने बेलामा कुनै राम्रो काम गरेर वाह, जस्तै केपी ओलीको झोलेहरूले केपी बा अहिले हुन्छ नि, हामी पनि भन्नु होला नि त, गुड केपी बा भन्नु होला नि, बा त हो, बुढो भइसक्यो नि त।
होइन, उहाँले राम्रो काम चाहिँ गर्दा पनि तपाईँहरूले यो चाहिँ प्रतिपक्ष दल भएको कारणले तपाईँ जस्ता युवाहरूले चाहिँ जहिले विरोध मात्र गर्यो, राम्रो गरेको काम देखेन भन्छन् नि, यसलाई कसरी लिनुहुन्छ?
के चाहिँ गरेको खै राम्रो काम? तपाईँलाई थाहा छ, यो एउटा काम छ थाहा छ भन्नु त छ त। तपाईँको एउटा मिडियाकर्मीहरू, तपाईँहरू पढे लेखेको मान्छेहरू होइन, तपाईँलाई थाहा हुन्छ नि तपाईँ, छ त केही गरेकै छैन भने भएको राम्रो कामलाई त्यो
उहाँ सरकारमा हुँदाखेरि जुन भूकम्पबाट चाहिँ बनेको धरहरादेखि लिएर रानी पोखरा सबै उहाँकै पालामा पुनर्निर्माण भयो, यति हजारवटा हस्पिटलको शिलान्यास भयो, लगायतका धेरै थुप्रै कार्यक्रमहरू चाहिँ उहाँले भन्नुभएको थियो नि त, उहाँको उपलब्धिहरू।
धरहरा भन्ने बन्दै गरेको नसिद्धिँदै गएर हतारपत्ता उसले उदाहरण गर्यो, अहिलेसम्म त मान्छे चढ्नु पाउँदैन त्यहाँ, कति वर्ष अगाडि क्या हो। अनि यहाँ के अरे केपी ओली प्रधानमन्त्री छ, या त प्रचण्ड प्रधानमन्त्री छ, या त कुनै एबिसी प्रधानमन्त्री छ, अनि उनले नबनाएर कसले गर्यो? मैले गरेर बनाउनु त्यहाँ, मैले भनेको कसले बनाउँछ त्यहाँ? अनि धरहरा भत्क्यो, त्यतिखेर भूकम्प आयो, तिमी प्रधानमन्त्री हुँदा भूकम्प आयो त के गर्नु त? गर्नु भयो नि त। केपी ओलीले होइन, राज्यको हरेक पैसाले भूकम्प पुनर्निर्माण भयो। अब एउटा घर बनाउनलाई कति 2 लाख दिएको थियो अरे होइन, एउटा घर बनाउन 2 लाखमा त के बन्छ?
3 लाख।
त्यो 3 लाखले 2 लाख बनाएको थियो, पछि फेरि प्रचण्डले 1 लाख थपेर 3 लाख बनाइदिएको। प्रचण्ड पछि प्रधानमन्त्री भइसक्यो पछाडि होइन, पुग्दैन भनेर आफूले त बुझ्ने मान्छे। अनि केही गरेको छैन। जस्तै रानी पोखरी कसले बनाएको रानी पोखरी? पहिला त्यो राजा महाराजले बनाएको थियो होइन, राजा महाराजले बनाएको थियो, अनि पछि के के गरेर केही गरेको छैन क्या। केपी ओलीले गरेको भनेको त्यही हो क्या, तपाईँको चाहिँ अब 2/3 खाएको कुनै पार्टी गएको थियो, तर आरएस पहिला तपाईँको कति 51 सालमा, पछि फेरि 56 सालमा नेपाली काङ्ग्रेसको एकल बहुमत 2/3 आएको थियो अरे। यसो इतिहास खोइ त तिमीहरूको 2/3 पटक पटक आएको छ, पटक पटक क्या। 48 सालदेखि खाएको तिमीले नै हो होइन। तपाईँको चाहिँ यो के अरे तिमीहरू मिलेको, काङ्ग्रेस एमाले मिल्यो भने के हुन्छ? यस्तै हुन्छ। महाकाली सम्झौता हुन्छ, महाकाली बेचिन्छ, गण्डक सम्झौता हुन्छ, गण्डक बेचिन्छ होइन, कोशी सम्झौता हुन्छ, कोशी बेचिन्छ, त्यसपछि गएर टनकपुरहरू खाइन्छ होइन, घिचिन्छ, सबै बेचिन्छ। यस्तै हुने हो। के हुन्छ तिमीहरूले के गर्यो खै? तिमीहरू काङ्ग्रेस एमाले मिलेकै कारणले हो। फेरि बेच्छ है, कहाँको सम्झौता गर्दैछ, फेरि गर्छ। अब हेर त यिनीहरूलाई कम तनाव छ, अब मर्नु मात्र हुन्छ यिनीहरूलाई। अब बिआरआई एमसिसी बोर्डेन रोड तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ चिनको कार्यक्रम संसारमा फिजेको छ। अनि यो एमसिसी संसारमा एमसिसीले हेर्नु हुँदैन, कैयौँ देशहरू ध्वस्त भए, खरानी भए, कैयौँ देशहरू बनेको पनि रहेछ। अब त्यो तिमीहरूको हेर्दा एमसिसी कहाँ कानुन पढ्नु भएको छैन, यो देशको कानुनभन्दा माथि हुनेछ। अनि प्रचण्डले कति बिचरा नगरौँ भन्दा तिनीहरू दुई तिहाई मिलेर पास गर्नै खोज्यो, अन्तिममा बिचरा बाध्य भएर व्याख्यात्मक भनेर संसदबाट पास गराएछ प्रचण्डकै दोलले गर्दाखेरि। त्यहाँ व्याख्यात्मक भनेको त्यहाँनिर छ नि त, यो भयो भने मान्ने न त नमान्ने भन्ने छ क्या। पछि गएर त्यो हुनसक्छ, न त भने पछि हेर अब तिमीलाई छ नि
अब यो सरकारले राम्रो काम गर्ने छाँटकाट छ कि छैन, कतिको देख्नुहुन्छ?
केही पनि गर्दैन, केही पनि गर्दैन। भ्रष्टाचारको मूल फुटाउनेछ, एक विकासको होइन। यो सरकारले भ्रष्टाचारको मूल फुटाउनेछ, भ्रष्टाचारीहरू सबैलाई संरक्षण गर्नेछ। तपाईँले देख्नु भएन, तपाईँको चाहिँ यो के अरे जति पनि भोलि गएर यिनीहरू छ नि भ्रष्टाचारको फाइल खोल्यो भने काङ्ग्रेसको लगभग 60% 70% नेतादेखि कार्यकर्ता जेल जान्छ, एमालेको 50देखि 70% नेता कार्यकर्ता जेल जान्छ,
माओवादीको चाहिँ संलग्न छ कि छैन?
माओवादीको पनि हुनसक्छ 5-10% हुनसक्छ। किन हामी चाहिँ छुट्याएको मान्छे र उही दुइटा खुट्टा दुइटा हात उही दिमागमा उही टाउको अनुहार उयो होइन, हुनसक्छ नि। हामी पनि त्यही समाजबाट आएको कोही हुनसक्छ, त्यसलाई पनि हामी हाल्नु पऱ्यो नि त, ठोक्नु पऱ्यो नि त। मान्छेहरू निराश भइसक्यो, युवाहरू पुरै तपाईँको चाहिँ डिप्रेसनमा गइसकेको छ, भोलि गएर घर घेरेर आउँदै भाटैबाट हान्यो भने के हुन्छ? बुढेसकालमा नि पिराएर बस्छौ कि खुरुखुरु काम गर्छौ? यिनीहरूले काम गर्दैन, यिनीहरू काम गर्नको निम्ति सरकार बनाएको होइन।
यो सरकार कति महिना टिक्छ अथवा यो पुरै कार्यकाल चाहिँ उहाँहरूको गठबन्धन सरकार, काङ्ग्रेस एमाले गठबन्धन सरकारको सम्भावना कतिको देख्नुहुन्छ?
केपी ओलीले यो काङ्ग्रेस र एमालेको गठबन्धन बन्नुभन्दा एक दिन अगाडि बालुवाटारमा गएर त्यतिखेरको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग 3 घन्टा मिटिङ बसेछ। केही हुँदैन, तपाईँ र हामी मर्दा पनि स्वर्गसँगै जाने, नर्क गए पनि सँगै जाउँला होइन, तर यो देश बनाउने काङ्ग्रेससँग मिल्नै हुन्न, म कहिले मिल्दैन भनेर होइन। यहाँ बजारमा यस्तो आइसक्यो, कान्तिपुरले छाप्यो, यो के हो यो भनेर फोटो देखाएको अरे, खै यो कहिलेको फोटो रहेछ यो भएर भन्छ त्यसले। कति फटाफट हो त्यो, कति फटा हो त्यो, बुढेसकालमा फटा, कस्तो फटा हो, कति फटा क्या आम्मामा यार होइन। बिचरा प्रचण्डले त बिचरा अलिकति इमान्दार मान्छे नि हो, पहिला बुझ्या भए त त्योभन्दा केही घन्टा अगाडि होइन त्यो उसले हुन्छ त्यो भने त अब ल चुपो लाएर तिमी प्रधानमन्त्री बना भनेर शेरबहादुरलाई भनिहाल्थ्यो होइन, तिमी प्रधानमन्त्री बना अब हाम्रो समर्थन बनाइदिन्थ्यो। त्यस्तो वाला मान्छे नि प्रचण्ड पनि, प्रचण्डले भित्तामा पुऱ्याउनलाई मैले पुऱ्याएको छ नि त, फेरि यता भन्दै फेरि यो कहिले उसले उसलाई भित्तामा पुऱ्याउँदैन, यो त केही छैन, म त यसमा खासै मलाई मतलब छैन। अब 17-18 महिना प्रचण्डले चलाएकै 32 सिट हो, अब 17-18 महिना अब तिनीहरू पाला पाला खाए पनि खानको लागि त गयो, काङ्ग्रेस एमाले खानैको लागि आयो क्या, खाना बाहेक केही पनि गर्दैन होइन। यो सरकार अब मैले भने केपी ओलीलाई विश्वास गर्ने ठाउँ छैन। शेरबहादुर देउवा पनि अब अलिकति मान्छे इमान्दार हो, तर उसको त्यो हुन्छ नि आसेपासे उसको श्रीमतीहरू, अनि त्यसपछि गएर के अरे उसको के अरे सालाहरू होइन, उसको साला भने बुझ्नु साला क्या, साला बुढीको हुन्छ नि देवर बाबु क्या होइन, तिनीहरू अलिकति तिनीहरू पनि फटाइ छ। यो जे पनि हुन्छ दसैँ तिहार पछाडि फेरि म त फेरि अब त्यो ज्योतिष छ त होइन होइन, ज्योतिषले ट्याक्कै भन्छ दसैँ तिहार पछाडि फेरि यो केही न केही हुने सम्भावना चाहिँ छ, तर यही भन्ने स्थिति छैन। 84मा चाहिँ लगभग यिनीहरू 84 चुनावमा यिनीहरूको कार्यकर्ता झोले बाहेक यिनीहरूलाई कसैले भोटिहाल्दैन।
तपाईँ जति पनि युवाहरू छ हुनुहुन्छ तपाईँहरूको युवा नेता कार्यकर्ता, अबको चाहिँ जनतामा माओवादी फेरि जनतामा फर्किने कार्यक्रमहरू के कस्ता छन्?
अब आइसक्यो, अब जनतामा हामी जान्छौँ। प्रचण्डले भनिसक्नुभयो, अब फेरि आन्दोलनको आँधीबेरी आउन सक्छ भनेर भन्नुभएको छ। आजभन्दा केही वर्ष 10 वर्षको युद्धको चुङमाङ बैठक कहाँनिर प्रचण्डले भन्नुभएको थियो, उथल पुथल हुँदैछ है भन्दै थियो, नभन्दै त्यसको 1 वर्ष 2 वर्ष पछाडि उथल पुथल भएको छ, शान्ति प्रक्रिया भएर होइन पुरै तपाईँको चाहिँ देशैभरि आन्दोलन भएको छ। प्रचण्ड भविष्यवाणी अलिकति डाइलेक्ट क्षमता मान्छे हो, उनले भनिसकेको छ तयार गर्दै गर्नुहोस् होइन। केपी ओलीले भनिसकेको थियो, अस्ति आफै प्रधानमन्त्री छ, आफै सरकारले उनीहरू एउटा के अरे कार्यालयमा गएर एमाले आन्दोलन गर्नुपर्ने हुनसक्छ भनेर भन्दैछ। कसलाई गर्ने अब आन्दोलन? प्रधानमन्त्री आफै छ, अब भ्रष्टाचार के भ्रष्टाचारको किन आन्दोलन गर्नु? भ्रष्टाचारको फाइल खोल्दै हाल्छ नि जेल सिधै त, के को लागि आन्दोलन गर्ने? त्यसैले अब माओवादी जाग्छ, उठ्छ, फेरि 64 सालको जस्तै गरेर ठुलो पार्टी बन्छ। सबै माओवादीबाट फुटेका घटकहरू, नेतृत्वको चयन विप्लव, मोहन वैद्यको सबै मान्छेहरू, मोहन वैद्य त वृद्ध हुनुभयो होइन, सबै आउनेछन्। त्यसपछि गएर यो के अरे नेकपा एकीकृत समाजवादी कलम चिन्ह चुनाव बोकेका हो, त्यो पार्टी पनि आउनेछ। अब यहाँ अस्ति सामान्य
सबैजना एक ठाउँमा आउने कुरा भएको छ र
सबै भइसकेका छ। नेकपा एकीकृत पार्टी हो कि के हो राख्ने भन्ने चाहिँ सहमति लगभग भइसकेका भन्ने छ होइन। अब त्यस्ता त्यो नामको आधारमा फेरि भोलि गएर चुनाव चिन्ह के राख्ने भन्ने एउटा चुनाव चिन्ह चाहिँ लगभग अब यो हँसिया हदरा पनि नहुन सक्छ, किनकि यो हँसिया हदरा धेरै पुरानो भयो क्या। फेरि यो हामीले जस्तै अब मैले एउटा गीत लेखेँ भने अब जस्तै एमाले भोटकेमा सूर्यमा भोटकेमा सूर्य कति राम्रो छ नि, हाम्रो चाहिँ भोटकेमा हँसिया हथौडामा अलिक भन्नु नि गाह्रो छ नि त, त्यही भएर अलिक सर्टकटमा हामी गीत बनाउँछ नि त, अनि हँसिया अलिक गाह्रो छ क्या होइन। जस्तै अब यो के अरे उसले लेख्नु हो, महिलाको हक यो देशमा कसले ल्यायो माओवादीले, किनकि बिचरा त्यहाँनिर केही उपाय नभएर माओवादीले भन्ने त्यतातिर आएका होइन। तर त्यो हँसिया हथौडामा जस्तै अब बाउ काङ्ग्रेस आमा नि काङ्ग्रेस म त झन् यसै काङ्ग्रेस भन्ने गीत कति सजिलो छ नि उनीहरूको गीत बनाउन। हाम्रो त हँसिया हथौडा चुरा बडा गाह्रो छ यो गीत बनाउनलाई, कविता बनाउनलाई, त्यही भएर यो पनि चेन्ज हुनसक्छ। अब
भनेपछि तपाईँको सजिलोको लागि गीत बनाउनलाई त्यो चेन्ज गर्नु पर्यो।
जनताको सजिलोको लागि पनि होइन, किनकि यहाँ गीत गाउने नै गाह्रो। भोटकेमा जस्तै भोटकेमा सुरेमा भोटकेमा रुखमा भन्छ, भोटकेमा घन्टीमा भन्छ, हामी चाहिँ भोटकेमा हँसिया हथौडामा हेर्नु कति लामो छ क्या कुरा पनि, त्यो पनि गोलाकारभित्रको चाहिँ गोलाकारभित्रको हँसिया हथौडामा भोटकेमा गाह्रो छ सर, छ नि हो। त्यही भएर प्रभाकरले यो के अरे अस्ति पनि ल्याएको थियो कि यो चुनाव नै फेरौँ। मलाई भन्छ यहाँ ललितपुरको कति कोही मान्छे भनेको यो माओवादीको यो के नाम र यो के अरे चुनाव चिन्ह हुन्छ नि, यो के मनै पर्दैन कोही कोही मान्छेलाई, मनै पर्दैन क्या। त्यही भएर नाम र उनी चेन्ज गर्दैन एकचोटि भन्ने पनि लाग्छ क्या। त्यो गरौँ र गाउँ गाउँमा माओवादी जानेछ, उठ्नेछ, पूर्व माओवादी सबै एक ठाउँमा आउनेछ, 84मा चुनाव लड्नेछ, हामीले लगभग एकल बहुमत ल्याउनेछौँ क्रान्तिकारी पार्टीहरूले। यदि बहुमत आएन भने अनि हामी बुझ्नेछौँ कि यो देशमा वास्तवमा राम्रो गर्ने ठाउँ रहेनछ, यो देशमा हनुमान र झोले बाहेक अरू केही पनि रहेनछ होइन, राम्रो गर्ने ठाउँ रहेनछ, सबैतिर यहाँ सेटिङ चल्दो रहेछ। भएर हामी 84 पछाडि त्यही किसिमको निर्णय गर्छौँ, विद्रोहमा जाने हो कि तपाईँले अघि भन्नुभयो अहिले नै हुन्, अहिलेको र पहिलेको भन्नुहुन्छ भने विद्रोह पनि जीवनभर भइरहन्छ, यो पृथ्वी रहिन्जेलसम्म हुन्छ क्या। कस्तो अहिले तपाईँको भएको छैन, यो रुस र यो युक्रेनमा भएको छैन, भइरहन्छ क्या सर, भइरहन्छ, त्यस्ता बाज मान्छे आइरहन्छ होइन। अनि के गर्दा के तपाईँको चाहिँ आज दक्षिण अफ्रिकाको एउटा जङ्गलबाट निर्माण के अरे उत्पत्ति भएको मानव, हाम्रा पुर्खाहरू, तपाईँ हाम्रा पुर्खाहरू आज संसारभरि फैलियो, त्यही मानव बिचमा काटाकाट मारामार ठोकाठोक हो नि, मानवको इतिहास यो हो नि। त्यही भएर मान्छे आइरहन्छ, युद्ध भइरहन्छ। तपाईँले भन्नुहुन्छ फेरि अब पनि यस्तो कुरा गरेर हुन्छ, तपाईँले होइन अरूले भन्छ, अरू यो अन्य हुन्छ नि, यो न युद्ध किन हुन्छ त्यो पनि थाहा छैन, लड्न सक्ने पो थाहा हुनु। युद्ध हो बाबु कठोर हुन्छ, ए युवा हो यहाँ अहिले लेखा छ त सजिलो छैन नि, कठोर हुन्छ, भोकै होइन, तपाईँको चाहिँ गाउँ पानी असिना होइन, हावा हुरी केही भन्नु पाउँदैन, लड्नुपर्छ बाबु हो।
अब तपाईँको सुरुको जनयुद्धकालमा केही भोगाइहरू सुनाउनुहोस् न, के भयो सुरुमा, कसरी जानुभयो तपाईँ माओवादीमा? तपाईँ कति वर्षको हुनुहुन्छ तपाईँ?
म माओवादीमा सानै उमेर हिँडेको मान्छे, 14 वर्ष चान्चुनमा।
कति वर्षको हुनुहुन्छ?
अब फेरि यहाँ त्यो भने नि यिनीहरू अब यिनीहरूलाई के अरे प्रचण्डले अपहरण गरेर ल्याएको, या माओवादीले अपहरण गरेर लिएर गयो होइन, म आफै खुसी ल्याएको, पढ्दा पढ्दै गएको।
हजुर हजुर।
अनि म त्यस्तो म लगभग तपाईँको चाहिँ
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो? 7 कक्षामा।
7मा पढ्दै थिएँ। मैले पछि पछि गएर फेरि पछि शान्ति प्रक्रिया आएपछि पढेँ अलिअलि होइन।
हजुर।
अनि त्यो भयो र मैले चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा धेरै गाउँहरू ठाउँहरू घुमेको छु होइन। त्यसपछि गएर 3 दिनसम्म 4 दिनसम्म भोकै बसेको छु। अब कैयौँ तपाईँको चाहिँ अब घेराहरू लगभग तपाईँ यता घेरा हालिसकेको ठाउँबाट म बाँचेको छु।
कति त्यो अलिकति चाहिँ मरे भन्ने खालको चाहिँ छ नि, मरेर नयाँ जुनी पाएको जस्तो कुनै घटना याद गर्नुहोस् त,
हजुर, मरेर नयाँ जुनी पाएको म अर्घाखाँचीको एउटा जङ्गलमा।
के भएको खास थियो त्यो?
त्यहाँ चाहिँ म अब लगभग लगभग मेरो मृत्यु भइसकेको रहेछ। म तपाईँको ड्युटीमा थिएँ, म सुत्दैछ होइन, म सुत्दै निदाइछ क्या, मैले बोकेको राइफल पनि यहीँ फालेर म भक्रै परेछ।
हजुर हजुर हजुर
अनि म ठ्याक्क म बिउजिनु पुरै आइसकेको थियो, त्यहाँनिर तपाईँको सेनाहरू पुरै घेरिसकेको थियो।
हजुर।
म त्यसरी बल्ल बल्ल बाँचेको, अरू साथीहरू फेरि भागिसकेको रहेछ होइन। त्यसरी म बल्ल बल्ल त्यो के अरे केही भिरपाखा नबनिकन हाँफाएर बाँचेको, त्यो मेरो एकदम ठुलो क्षण हो। अनि त्यस्तो फेरि अन्य हुन्छ नि त्यो त्यस्तो घटनाहरू धेरै छ। अब त्यो अब इतिहास भयो। त्यसरी कठोर जिन्दगी बिताएर आएको, यो बिताएर ल्याएको व्यवस्था हो। यो कसैले घन्टी फेरि अस्ति के बोल्यो भने कोही जाऊ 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 हामी घन्टी बजाउँछौँ भन्थ्यो, अनि त्यो धेरै कोही लडु देखाउँदा भन्थ्यो होइन। तर त्यो त आउनु पाउँछ, तर यो कठोर ठुलो त्याग छ। मैले त सिम्पल होला, तर हाम्रा मान्छेहरू कैयौँ जेल परेको छ। हाम्रा चेलीबेटीहरूलाई तपाईँको चाहिँ समातेर जेलमा लगेर पालै पालो बलात्कार गरेर मारेको छ होइन। तपाईँलाई थाहा छ, तपाईँको गोर्खा जेल ब्रेक भन्छ कहाँ कहाँ त होइन, छ नि धेरै धेरै ब्रेक गरेको तपाईँको सुरुङ खन्दै एउटा सानो एउटा तपाईँको के एउटा औजारले होइन केही महिना लगाएर खोलेर भागेको इतिहास छ होइन। कैयौँ महिलाहरू बलात्कारको शिकार भए, कैयौँ तपाईँको त्यो चाहिँ एउटा के अरे निर्दोष मान्छे माओवादी नै होइन, जोत्दै गरेको किसानहरू मारिए मरिए। धेरै ठुलो योगदान गरेर ल्याएको व्यवस्था हो। त्यसैले प्लिज म जनतालाई ढोक गरेर भन्छु, महिलालाई भन्छु, जनजातिलाई भन्छु, आदिवासीलाई भन्छु, मधेसीलाई भन्छु, मुस्लिमलाई भन्छु, हरेक भाषा, धर्म, जाति, क्षेत्र, लिङ्ग सबैलाई भन्न चाहन्छु, तपाईँलाई अधिकार दिएको, आज यसरी बोल्न सक्ने बनाएको होइन, बोल्न सक्ने बनाएको सबै माओवादीहरूको युद्ध पछाडि राजतन्त्र ढालेपछि गणतन्त्र आएपछि पाउनु भएको। फेरि म भन्न चाहन्छु क्या, जोरदारसँग भन्न चाहन्छु, जोडले भन्न चाहन्छु, सुन्ने गरी म भन्न चाहन्छु, धेरै ठुलो योगदान छ माओवादीको। अनि तपाईँले फेरि यो के गरेर विकासहरू के भयो, माओवादी सरकारमा जब जब आयो 18 घन्टाको कहानी लाग्दो लोड सेडिङ अन्त्य भयो। कुलमान घिसिङलाई नियुक्त गर्यो कार्यकारी निर्देशकमा। त्यतिखेर ऊर्जा मन्त्री हाम्रै माओवादीको तपाईँको जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। हामीले ल्याइदिएको बत्ती हो, तर हामीले ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै हाल्दै, कम्प्युटर ल्यापटपहरू चार्जमा हाल्दै हाल्दै फेरि हामीलाई नै आतङ्ककारी मुर्दाबाद भन्छौ तिमीहरू, भन्छौ नि, तिमीलाई पाप लाग्नेछ। तिमीहरू तिन पुस्तालाई फेरि म धर्म मान्दिनँ, तर पाप धर्म हुन्छ नि त यो संसार छैन, छ नि, तिम्रो तिन पुस्तालाई पाप लाग्नेछ। अनि यो नयाँ आएका मान्छेलाई म भन्न चाहन्छु, प्लिज काङ्ग्रेस एमाले माओवादी एउटै हो भन्ने कुरा कहिल्यै पनि सोध्दै नसोध्नुहोस्। माओवादी छुट्टै हो। प्रचण्डले कुनै खोला नाला बेचेको छैन, माओवादीले तपाईँको चाहिँ कुनै पनि सन्धि सम्झौता गरेको छैन। यो देशको महाकाली, कोशी, टनकपुर, त्यसपछि गएर यो तपाईँको लिपुलेख, लिम्पियाधुराहरू 1950 को सन्धि गर्नेहरू होइन, त्यसपछि कोही हाम्रो माओवादी होइन, माओवादीले गरेको छैन। तिनीहरूले सन्धि सम्झौता गर्दा माओवादी युद्धमाथि हो, युद्धमाथि हो होइन। त्यसपछि गएर यहाँ विभिन्न किसिमको 300 किलो सुनहरू खानेहरू, त्यसपछि बालाटार खानेहरू, त्यसपछि बाँसबारी खानेहरू, बाल मन्दिर खानेहरू, गृहबन्धु टी स्टेट जग्गा खानेहरू, हरेक काण्डमा मुछेकाहरू हाम्रो माओवादीको छैन। त्यही एउटा एउटा मान्छे आएको थियो, त्यसलाई पनि हामीले कारबाही गऱ्यौँ। त्यसैले हरेक कोणबाट हेर्दा माओवादी यो देशको बनाउने योग्य पार्टी हो। त्यही भएर माओवादी उठ्नुपर्छ। गाउँ गाउँमा त अब तपाईँ काङ्ग्रेस झोले, गाउँ गाउँमा तपाईँ काङ्ग्रेस एमालेको झोले नबन्नुहोस् प्लिज, देश खरानी हुन्छ।
अब अन्तिममा जति पनि दर्शकबिन्द हेर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकबिनलाई सत्यको पक्षमा उठ्नुहोस्, जुट्नुहोस्, बोल्नुहोस्, लेख्नुहोस्, झोले नबन्नुहोस्। यो देशमा कुन पार्टीले के गर्यो, कसले देश बेच्यो, कसले देश बचायो, देश र जनताको निम्ति कसले युद्ध लड्यो, कसले त्यो युद्धलाई तपाईँको चाहिँ दबाउन यो देशको सम्पूर्ण शक्ति प्रयोग गरेर गाउँ गाउँमा मान्छे मार्यो। 17,000 मान्छे मार्यो भन्छ हामीलाई। हामीले मारेको होइन, हाम्रा मान्छेहरूलाई यिनै राज्य सत्ता, त्यतिखेर राजा, यतिखेर काङ्ग्रेसको सरकार, काङ्ग्रेस एमाले मिलेर मारेको। यिनीहरूले त्यो हत्यारा पनि तिनीहरू हो 17,000को। त्यसैले अहिले आएको नयाँ पीडितहरू बुझ्नुहोस्, तपाईँ पढ्नु भएको छ, ब्याचलर पढ्नु भएको छ, कमसेकम एसइई पढ्नु भएको छ, पहिला एसएलसी भन्थ्यो, अहिले एसइई भन्छ, त्यति पढ्नु भएको छ। हामी आज पढ्नै नपाएका मान्छेहरू त होइन, यति बुझ्ने भयो, संसार बुझ्ने भएका छौँ। अलिक दिमागलाई घुमाउनुहोस्, चलायमान बनाउनुहोस् दिमागलाई, घोल्नुहोस् न, सोध्नुहोस्, राम्रोको पक्षमा लाग्नुहोस्। यो तपाईँको अहिलेको भ्रष्ट सरकारको विरुद्धमा जुरुक्क उठ्नुहोस्। हरेक तपाईँको घरबाट एकजना उठ्नुहोस्, ठोक्नुहोस्, ठोक्नै पर्छ, नत्र यो देश बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान बन्ने निश्चित छ। तर फेरि त्यस्तै बनाउने होइन क्या, यहाँबाट छुट्टै किसिमको होला नि आन्दोलन। यहाँ हाम्रो तपाईँको चाहिँ पहिला के बुद्धि आएन, हाम्रो प्रचण्डले है हामी श्रीलङ्का बनाउँछौँ भनेर भनिदिनु भयो, हाम्रो नेपाललाई पनि श्रीलङ्का जस्तै बनाउँछौँ भनिदिनु भयो। किन श्रीलङ्का बनाउने? नेपाल जस्तै बनाउने, सुन्दर बनाउने, सुन्दर पाखा पखेरु, ताल तलैया, हिमाल होइन, सगरमाथा, हरेक जाति भाषा वर्ग क्षेत्र जातमा कम छ त्यहाँ, ठिक छ त यार। त तपाईँले टक्क तामाङ भाषा बोल्ने, मैले प्रजा भाषा हाम्रो पनि भाषा हुन्छ होइन, तपाईँको बोल मलाई आउँदैन फेरि टक्क बोल्ने हो कि होइन। यतातिर तपाईँको नेवार भाषा बोल्ने, यता शेर्पा भाषा बोल्ने होइन, यता गुरुङ भाषा बोल्ने होइन, यता लिम्बू, यता राई। आहा, मैले तपाईँको नमस्ते भन्दा तपाईँको भाषा के भन्नुहुन्छ?
लासो,
लासो। या त टासी डालेको कुन भाषामा भन्छ? शेर्पाले। त्यसपछि लिम्बूले के भन्छ? सेवारो भन्छ। त्यसपछि उसले के अरे नेवारले के भन्छ? के भन्छ?
जोजोलोपा, जोजोलोपा।
जोलोपा। कति राम्रो छ यो हो नि त। सबैलाई सम्मान गरौँ, यति राम्रो सुन्दर देश बनाऊ, निर्माण गर्नु सम्भव छ, परिवर्तन सम्भव छ हाम्रै पालामा। युद्ध त सम्भव हो, कसैले नचाहँदा नचाहँदा युद्ध सम्भव हो, गरेर देखाइदियो माओवादीले, गर्छौँ हामी त। अब अनि मङ्गलसिंह प्रधानी अब 84मा देशको कुनै क्षेत्रबाट देशको मयु भन्ने बादशाह अरबपतिवालासँग म लड्छु, अरबपतिवालासँग म कङ्ग्रेससँग लड्दैन।
जित्नुहुन्छ तपाईँ?
हजुर,
जित्नुहुन्छ?
म हर्क सासाङ स्टाइलमा जान्छु, मसँग पैसा छैन, मसँग कार्यकर्ता छैन, मसँग केही छैन, म सिङ्गल आएको छु तपाईँको निम्ति होइन। तपाईँ झोले बन्दाखेरि तपाईँको हजुरबा झोले बन्यो, हजुरबाले दुःख पायो।
बाउले दुःख पायो, बाउ झोले भयो तपाईँले दुःख पायो, तपाईँ झोले हुनुभयो भने के हुन्छ? तपाईँको छोराले दुःख पाउँछ, तपाईँको छोरा झोले भयो भने के हुन्छ? नाति दुःख पाउँछ, जिन्दगीभरि यस्तै हुन्छ। मङ्गलसिंह बर्जा आयो, यहाँको भ्रष्ट एउटा के अरे उम्मेदवार छ नि फलाना त्यतिखेर को हुन्छ नाम, योसँग म तर किन भनेर मैले त्यो नाम किन म आएँ, मसँग पैसा छैन, पावर छैन, सेटिङ चल्दैन, तर केही नयाँ गर्छु भने मसँग भिजन छ। नयाँ भनेको फेरि त्यस्तै तपाईँको नयाँ भनेको नेगेटिभ काम होइन, पोजिटिभ काम गर्नको निम्ति मसँग भिजन छ, भोट हाल्नुहोस्। जुन क्षेत्रमा उठ्छु त्यसको चोक चोकमा गएर म एउटा सामान्य अटोमा, यदि यहाँ त अटो चल्ने, यहाँ त ट्याक्सीमा गर्नु पर्ला काठमाडौँ उठ्यो भने, तर गाउँमा त अटो छ नि, तपाईँलाई थाहा होला अटो छ क्या, अटो रिक्साहरू हिँड्छ, त्यसमा टक्क दुई तिन म भाडा लिन्छु, त्यही भाडा लिने पैसा नै छैन मसँग, म चन्दा उठाउँला, मलाई पनि माया गर्ने मान्छे धेरै हुन्छ त्यतिखेर होइन। उठ्छु म, उस्तै भएर चुनाव जित्छु, उनीहरूको मासु भात खान्छ, पैसा लिन्छ, बाइकमा तेल हाल्छ, भोट हालेर जान्छ बाइक उनीहरूले हालिदिएको बाइकमा होइन, तपाईँको त्यो तेलमा मजा जान्छ, गोपी मैदानमा छेका हुन्छ, हालिदिन्छ। मैले कुन चुनाव चिनाव त्यतिखेर हँसिया अथवा हतौडा पनि हुनसक्छ गोलाकारभित्रको, पार्टीले दिएमा नदिएमा के म चाहिँ के झोले हो? ए बाबा मेरो उमेर छैन, मैले सिद्धि भनेको, म अब 7 वर्षमा राजनीतिबाट सन्यास लिन्छु क्या बाबा भनिरहेको छु, बुझ्दैन त के म चाहिँ बुढो भयो भनेर राजनीति गर्ने, दुनियाँको गाली त्यतिकै खाएको एकचोटि लड्न जान्छु। समानुपातिक कुनै पनि मङ्गलसिंह बराल लिने छैन, लिँदै लिन्न, म खान जाने होइन, केही नयाँ गर्न जाने हो। हिजोको सानो फुच्चेहरू त सांसद भइसक्यो, सानो फुच्चे भने बुझ्नुहुन्छ।
कसलाई भन्नुभयो सानो फुच्चे?
जुम्लाको ज्ञानबहादुर साई हिजोको बच्चा हो, 63-64 सालतिर त्यो माओवादीको कार्यकर्ता रहेछ होइन, पछि आज राजावादी बनिदियो। त्यस्तै मान्छेहरू कति छ कति छ, ती फुच्चेहरू त भइसक्यो। हामी त धेरै बुझेका छौँ क्या बाबा, पढेको छैन, अरू जस्तो नपढे पनि म सिए पढेको होइन, अथवा अडिट गरेको, मास्टर पढेको म भन्दैन, मैले ठिकै पढाएको छु, मलाई बुझ्ने पढाएको छु, म जुन मानव समाज बुझ्छु, विकास कसरी हुन्छ त्यो मलाई थाहा छ, संसारको इतिहास पढेको छु। के पढ्नु के हो त्यो सर्टिफिकेट ठुलो होइन नि, भिजन छ मसँग, भिजन छ, मिसन छ, तपाईँको गाउँठाउँ सहर बनाउने मसँग क्षमता छ। भ्रष्टाचारलाई तपाईँको चाहिँ हरेकलाई तपाईँको चाहिँ तुको तु ठाउँको ठाउँमा सकेसम्म कानुनी कारबाही गर्नु, न त म आफै भौतिक कारबाही गरिदिन्छु। भौतिक कारबाही किनकि गर्नुपर्छ नि मान्छे, किन किन यस्तो गर्ने, अनि के गर्नुहुन्छ त प्रभु, तपाईँ कानुनबाट कारबाही गर्नु मान्दैन, जम्मै त्यो सेटिङमा छुटिहाल्छ त, अदालतमा जान्छ मुद्दा हाल्छ, त्यो जान्छ त्यही सेटिङ वकिललाई खुवाइदिन्छ पैसा, पुलिसमा गयो त्यो पुलिसलाई यसो के हेरेर मुद्दा कति करोड, 1 करोड त्यहाँको त्यो डिएसपी मुद्दा हेर्ने त्यही टुवा गर्ने चाहिँ के भने बाबा। त्यसरी भौतिक कारबाही मङ्गलसिंह प्रधान त्योसँग मुटु डाइनामिक क्षमता सबै छ, किनकि म ती महान नेता प्रचण्डको चेला हो।
अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा तपाईँले समय दिनुभयो होइन, यति राम्रो मिठो भलाकुसारी गर्ने समय दिनुभयो। अब मलाई पक्कै पनि तपाईँले यो युवा हो, यसले केही न केही गर्छ भने तपाईँको मानि ऊ छ, तपाईँले मलाई पनि के अरे मिडियाकर्मीले साथ दिनुपर्छ। मसँग तपाईँलाई उस्तै परे तपाईँहरूलाई यो के अरे मिडियामा बाइकमा आउने क्यामेरा बोकेर आउने मसँग पैसा नि हुने छैन, कसले दिन्छ मेरो सुकुमासीमा यो पार्टीमा भन्दा भन्दा मेरो जग्गा सिद्धियो, दाइ मऱ्यो, आमा हार्ट एट्याक भएर मरिन्, बाउ अपाङ्ग छ, म एउटै छोरा छ बाँकी। अब म पनि कुन दिन तपाईँको यस्तो हरेक तपाईँको तनाव भएर आत्मघाती बम फिट गरेर हान सक्नु हुनु स्थिति हुनसक्छ होइन, हुनसक्छ नि त। अनि मैले फेरि यहाँ चाहिँ यहाँ के यसो हेर्दैछु, म अब आन्दोलन गरे पनि पुलिसले आएर ठोकिहाल्छ। अनसन बस्तीमा चाहिँ अन्तिममा छ नि, अस्ति मैले लेखाएको थिएँ समाज सन्दर्भमा, म भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार र यो ठगबन्धनको विषयमा होइन, यिनीहरूको विरुद्धमा म यो माइती घर मण्डलामा एक्लै सिङ्गल म भोक हडताल भन्छ त्यसलाई आन्द्रा सुकाएर बस्दैछु एक महिनासम्म, बरु म मरे पनि केही छैन, तर त्यो म मागहरू मेरो यो त्यो माग पुरा भएन भने तपाईँ सम्पूर्ण लाखौँ युवा युवतीहरूले साथ दिनुहुन्छ, दिनुहुन्छ ल दिनुहुन्छ भने यही भिडियो हेरेर मजाले कमेन्ट गर्नुहोस् होइन, दिनुहुन्छ भने मङ्गलसिंह बजारले भोलिदेखि सुरु गर्छ, भोलिदेखि। तर म त्यहाँ भोलि गएर आन्द्रा सुकाएर मर्ने, म त मेरो जीवन त मर्छ नि त, म भोक हडताल भने के हो संसारमा, त्यो त त्यो भनेको सबैभन्दा ठुलो क्रान्ति नै त्यही हो, आमरण अनसन भन्छ त्यसलाई होइन, भोक हडताल हो क्या त्यो। त तपाईँ एक थाक नखाँदाखेरि हामी कस्तो हुन्छ, हामी त भएका छौँ नि त, तर 20 दिन 25 दिन नखाँदा मात्रै त सिद्धो नि होला। पहिला पहिला तिनीहरूले यसो अब के अरे सुईबाट के के, म त सुईबाट केही खानेवाला छैन। यदि मैले अनसन बसेँ किन खाने, किन खाने, मेरो माग पुरा गर, त्यसको दिन म भोलिपल्ट मजाले मासु भात खाइदिन्छु, खाइदिनु होला नि त तिम्रै हातबाट। खान्न, म बोल्न सक्दिनँ त्यतिखेर, मलाई आउनुहोस्, साथ दिनुहोस्, मसँग हरेक गर्न सक्ने क्षमता छ, मुटु छ। सत्यको पक्षमा सबै लागौँ, उठौँ। तपाईँ उज्यालो मिडियाले मङ्गलसिंह प्रजालाई समय दिनुभयो, तपाईँलाई म विशेष विशेष आभार र तपाईँ विवेक लोपचन्दीलाई विशेष धन्यवाद दिँदै म पनि अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।
आज हामीले माओवादी केन्द्रको युवा नेता मङ्गलसिंह प्रजासँग कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्यो त्यस्तै प्रतिदिन होला। नमस्कार।